माउन्ट एभरेस्ट, जुन विश्वको सबैभन्दा अग्लो पर्वत हो, जहाँ आजसम्म करिब 7000 मानिसहरू चढिसके। तर सगरमाथाभन्दा 2200 मिटर कम उचाइको कैलाश पर्वतमा कसैले पनि सफल आरोहण गर्न सकेको छैन। अब तपाईँहरूले एकपटक सोच्नै पर्ने कुरा, आखिर किन कुनै पनि मानिस कैलाश पर्वतमा चढ्न सकिरहेको छैन? आखिर के हो कैलाश पर्वतको रहस्य? कैलाश पर्वतमा चढ्न कोसिस गर्ने पहिलो समूह बेपत्ता भयो र कहिल्यै फिर्ता आएन। तिनीहरू पछिको अर्को समूह माथि चढ्दै जाँदा अकस्मात बुढो हुन थाल्यो। त्यसपछि उनीहरूले पनि आफ्नो आरोहणलाई बीच बाटोमै रोके, तर सानै उमेर भए तापनि बुढ्यौलीको कारणले मरे। केही वैज्ञानिकहरूले यो पर्वतलाई मापन गर्ने प्रयास पनि गरेका थिए, तर 6 घन्टाभित्रमा उनीहरूको उमेर 2 हप्ताले बढ्न गयो। आखिर यो पर्वतमा त्यस्तो के खराबी छ? यसको वरिपरि किन अनौठो अनौठो घटना घटिरहेको छ? नमस्ते, म हुँ दिपेश नेउपाने र तपाईँ अहिले हेर्दै हुनुहुन्छ वाउ डेलीको नयाँ श्रृङ्खला। आजको यस श्रृङ्खलामा रहेर म तपाईँहरूलाई कैलाश पर्वतको रहस्यलाई व्याख्या गर्ने भरपुर प्रयास गर्नेछु। यो पर्वत अद्भुत रहस्य र ज्ञानले भरिएको छ, जसलाई धेरैले उजागर गर्ने प्रयास गरेका छन्। हजारौँ वर्षदेखि विश्वको केन्द्र मानिने यसले लाखौँ मानिसहरूलाई यसको फेदमा आकर्षित गरेको छ। अगाडि बढ्नुभन्दा अगाडि मैले यसको बारेमा थोरै विवरण दिन चाहेँ। यो हिमाल उत्तरी ध्रुवबाट ठ्याक्कै 6666 किलोमिटर टाढा रहेको छ भने कैलाश हिमालदेखि दक्षिणी ध्रुवको दूरी ठ्याक्कै 13,332 किलोमिटर छ। यसको मतलब यो हो कि यो हिमालको दक्षिणी ध्रुवबाटको दूरी उत्तरी ध्रुवबाटको दूरीको ठ्याक्कै 2 गुणा छ। त्यसो भए के यो संयोग मात्र हो वा यो कुनै जटिल डिजाइन हो जुनबाट हामी पूर्ण रूपमा अनभिज्ञ छौँ? कैलाश पर्वत पश्चिमी तिब्बतमा अवस्थित छ र यसको उचाइ 6638 मिटर छ। कैलाश पर्वतको वरपरको क्षेत्र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। तपाईँ पर्वतमा पुग्दा तपाईँको ऊर्जा स्तर वा तपाईँको मुड तुरुन्तै परिवर्तन हुन्छ। यही कारणले गर्दा हरेक वर्ष भारत र वरपरका क्षेत्रहरूबाट लाखौँ लाखौँ मानिसहरू यो साइटको भ्रमण गर्छन्। साधुहरू भनेर चिनिने धार्मिक तपस्वीहरू तापक्रम चिसो भए पनि यो क्षेत्रमा ध्यान वा आध्यात्मिक अभ्यास गर्न मन पराउँछन्। उनीहरू भन्छन् कि यो क्षेत्र उनीहरूको लागि एउटा विशेष स्थान हो। यस क्षेत्रमा प्रवाहित ऊर्जाको शक्तिशाली धाराले उनीहरूलाई धेरै छिटो आध्यात्मिक प्रगति हासिल गर्न मद्दत गर्छ। यो पर्वतले धार्मिक तपस्वीहरूलाई मात्र आकर्षित गर्दैन, तर यसले सम्पूर्ण भारतीय उपमहाद्वीपका लाखौँ र लाखौँ मानिसहरूको लागि विशेष स्थान बनाएर राखेको छ। यो हिन्दू, बौद्ध, जैन र बोन जस्ता धेरै धार्मिक परम्पराहरूमा एक धेरै महत्त्वपूर्ण पवित्र स्थान मानिन्छ। हिन्दू धर्मका अनुयायीहरूले विश्वास गर्छन् कि तिनीहरूको सर्वोच्च देवताहरूमध्ये एक भगवान शिव त्यहाँ वास गर्नुहुन्छ। हिन्दू शास्त्रहरूले उहाँ आदियोगी वा ब्रह्माण्डको पहिलो योगी भनेर बताउँछन्। उहाँबाट नै तन्त्र र योगको गोप्य ज्ञान प्राप्त भएको हो। प्राचीन भारतीय धार्मिक ग्रन्थहरूले दावी गर्छन् कि कैलाश पर्वत स्वर्गको प्रवेशद्वार हो, जहाँबाट तपाईँ देवताहरूको स्थानमा यात्रा गर्न सक्नुहुन्छ। जैन धर्मग्रन्थका अनुसार यो पहाड नै उनीहरूको पहिलो तीर्थङ्कर वा पहिलो परमगुरुले मोक्ष वा मुक्ति प्राप्त गरेको स्थान हो। उहाँले यस पर्वतमा आध्यात्मिक ज्ञानको ज्ञान प्राप्त गर्नुभयो। कैलाश पर्वतलाई मेरु पर्वतको रूपमा पनि चिनिन्छ। बौद्ध ग्रन्थहरूमा सबै भौतिक, अधिभौतिक र आध्यात्मिक ब्रह्माण्डको केन्द्र हो यो, र त्यसैले यो धेरै बौद्ध परम्पराहरूको लागि प्रमुख तीर्थस्थल पनि हो। वज्रयान बुद्ध भनिने बौद्ध धर्मावलम्बीहरूको एक विशेष खण्डले कैलाश पर्वतलाई परम आनन्दको प्रतिनिधित्व गर्न बुद्धको अवतार डेमचोकको घर हो भन्ने विश्वास गर्छ। अन्तमा तिब्बतको बोन परम्पराले कैलाश पर्वतलाई अक्षय मुन्डी वा पृथ्वीको अक्षय मानेको छ। बोन परम्परा अनुसार यो स्वर्ग र पृथ्वी जोड्ने ठाउँ हो। त्यसो भए यस रहस्यमय पहाडमा यति धेरै विभिन्न धर्म र परम्पराहरूले आफ्नो जरा लगाउनुको कारण के हो? एकपटक यसको बारेमा सोच्नुहोस् त। यी सबै धर्मका आस्था र विश्वास किन एउटै ठाउँमा जोडिएको छ त? यसले हामीलाई स्पष्ट रूपमा एउटा कुरा सङ्केत गर्छ कि त्यहाँ हामीले देख्ने र सोच्ने भन्दा बढी अरू केही कुरा पनि छ। यो स्थान केवल एक अनियमित प्राकृतिक पहाडभन्दा बढी छ। यसले हजारौँ वर्षदेखि आफ्नो मूलमा धेरै रहस्य लुकाएर राखेको छ। यहाँसम्म कि केही अन्वेषकहरूले त सबै मानव सभ्यताको उत्पत्ति यही अचम्मको पहाडमा भएको हुन सक्ने सुझाव पनि दिएका छन्। अब सन् 1999मा कैलाश पर्वतको भ्रमण गर्न आएका रुसी विज्ञ डाक्टर अर्न्स्ट मल्डासेभको विवरण हेरौँ। उनले आफ्नो पुस्तक "Where Do We Come From"मा आफ्नो अनुभवको पूर्ण विवरण दिएका छन्। भारतीय संस्कृतिमा मात्र होइन, युरोपेलीहरूको पनि यस पर्वतमा ठूलो चासो थियो। थर्ड रिचमा रहेका जर्मन जादुगीहरू यहाँ धेरै लुकेका रहस्यहरू खोज गर्न र पत्ता लगाउन उत्सुक थिए। तिनीहरूको बलियो विश्वास थियो कि तिनीहरूको जातिको वास्तविक जरा यहाँ फेला पार्न सकिन्छ कि तिनीहरू एक प्राचीन उन्नत सभ्यताका हिस्सा हुन्। कुख्यात जर्मन चान्सलर एडल्फ हिटलरले पनि यस क्षेत्रको उत्खनन गर्न र गोप्य प्राचीन प्रविधि र हतियार फेला पार्न धेरै टोलीहरू यहाँ पठाएका थिए। जर्मनहरू विशेष गरी मन्त्रहरूको शक्तिको पछाडिको विज्ञान बुझ्न इच्छुक थिए। प्राचीन वेद विद्वानहरू आफ्नो समयभन्दा निकै अगाडि थिए। तिनीहरूले रोग निको पार्ने उद्देश्यका लागि वा आपत्तिजनक हतियारको रूपमा ध्वनि कम्पनहरू प्रयोग गर्ने कलामा पूर्ण रूपमा महारत हासिल गरेका थिए। कम्पनहरू मन्त्रहरूमा गहिरो रूपमा सम्मिलित छन् जुन इच्छित परिणामहरू प्राप्त गर्न धेरै पटक दोहोऱ्याइएको हुन्छ। आज पनि भारत र अन्य धेरै छिमेकी देशहरूमा यी मन्त्रहरू धेरै उद्देश्यको लागि प्रयोग गर्ने गरिन्छ। तर यी मन्त्रहरू जप गर्ने र प्रयोग गर्ने गोप्य विधि जसले तत्काल र शक्तिशाली प्रभावहरू उत्पादन गर्छ, आज यो हराएको वा लुकेको अवस्थामा देखिन्छ। संसारमा थोरै मात्र यस्ता रहस्यहरू छन्। त्यसैले कैलाश क्षेत्रमा युरोपका केही गोप्य समाज वा समूहहरू अत्यन्तै मोहित थिए। तिनीहरूले यी रहस्यहरू प्राप्त गर्ने आशा गरेका थिए। डाक्टर मल्डासेभले आफ्नै लेखन अनुसार यस क्षेत्रको यात्राले उनीहरूलाई केही अप्रत्याशित अनुभव प्रदान गरेको छ। उनीहरूले स्थानीय तिब्बती लामा र भिक्षुहरूसँग अन्तर्वार्ता लिएर पहाड र क्षेत्रको बारेमा केही महान रहस्यहरू पत्ता लगाएका थिए। त्यहाँ कैलाश क्षेत्रको जमिनमुनि सम्बोला नामक शक्ति रहेको दावी गर्ने पुरातन दस्तावेजहरू थिए। यी ग्रन्थहरूले सम्बोलालाई देवताहरूको सहर वा मानव प्रजातिको अझ उन्नत रूपको रूपमा उल्लेख गरेको छ। मल्डाभेस स्वयंले पनि पहाडभित्रबाट खोक्रो हुन सक्ने दावी गरेका छन्। उनले कैलाश पर्वत विश्वको सबैभन्दा ठुलो पिरामिड हो र यो इजिप्टको प्रसिद्ध पिरामिड पेरिससँग जोडिएको अनुमान गरेका छन्।